अहिलेसम्म तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया पुरा भिडियो हेरी लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला, किनकि तपाईहरूले लाइक, सेयर र सब्स्क्राइब गर्दा हामीलाई उत्साह एवं ऊर्जा मिल्दछ।
स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष, बस्छन्ति सत स्वरूपमा गई लाख वर्ष। आदरणीय दर्शक महानुभावहरू, हामीहरू आज फेरि स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेका छौँ। कथा आरम्भ गर्नु अघि पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवृन्दहरू, अब पुष्पाञ्जलि भगवती स्वस्थानी माताको चरणमा अर्पण गरौँ। आउनुहोस्, आज स्वस्थानी व्रतकथाको 25 अध्याय एकचित्त भएर श्रवण गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होई जाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि वहाँ पुगेर एउटा पार्टीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। यो देखि कति अर्काका भाग्यको ढाह गर्नेहरू भन्दछन्, हे लोक हो, हात्ती बहुलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बहुलाएको होइन, तिमीहरू नै बहुलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदिई राजा हुन पाइन्न। उसको भाग्यले दियो, अब चुपचाप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमंगल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छिन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलंकार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनुहुँदा आएँ। वस्त्र अलंकार पालकी ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलंकार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकी देखि हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरेर दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीतवाद्य गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथसहित गीत वाद्य गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज राज्याभिषेको नाम पञ्चविंशतितमोऽध्यायः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि अन्त्यमा फेरि गरौँ। ओम सबैले हातमा फुल लिएर हात जोडौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। समादरणीय भक्तवृन्दहरू, अब पुष्पाञ्जली स्वस्थानी माताको चरणमा अर्पण गरौँ।